बसिरहेको छौँ, आज जाडो छ।
ल, आज February 16, 2025, 16 तारिक फेब्रुअरी 2025को दिन यस्तो भइरहेको छ। जाडो भइरहेको छ हेर्नुहोस् त, राति पानी पनि परेर अलिअलि भिजिरहेको छ। त्यहाँ फुल फुलिरहेको छ, यो फुल मजाले अडियो, लगभग 1-1.5 महिना भयो यो फुल फुलेको, यस्तो छ। सो हेलो नमस्ते सबैलाई, once again welcome back to our new vlog. अनि आज जाडो छ, छुट्टीको दिन हो, घरमै बसिरहेको छौँ हामी। भित्र रबु रेस्ट गरिरहेको छ। ए फोनमा बोल्दै रहेछ रबु, आमासँग बात गर्दै रहेछ। ल अनि फर्स्टमा चिया खाने हो। दिन चाहिँ नि देखिहाल्नुभयो बाहिर कस्तो थियो।
ए हजुर,
टाइम चाहिँ 9:30 10 भइसक्यो, हामीले भर्खर चिया खाँदैछौँ हो।
ए हजुर, हजुर, बजार गएको बेलामा जान्छु नि ल।
ल मेरो बुढीलाई चिया, तातो तातो चिया, सिको म्यारी बिस्किट।
Thank you, मेरो बुढाले बनाएको चिया।
ले त टेस्ट गर कस्तो भएन, दामी भएछ चिया।
चिया पनि दामी। Thank you, यस्तो मिठो चिया बनाएर दिनुभएकोमा।
ल पहिला चिया खाइहाल्ने। फाइनली विन्टर लागेको छ दार्जिलिङमा। ए हेर्न त, 2-4 दिन भइसक्यो यत्तिकै भएको, फग्गी टाइपको वेदर भएको दार्जिलिङमा। अनि जाडो पनि निकै चढेको छ। फागुनमा आएर चाहिँ जाडो लाग्दैछ, पुस माघतिर चाहिँ त्यस्तो जाडो थिएन। मेरो पहिला पहिला भ्लग्समा तपाईँहरूलाई भनेको मैले होइन। सो आजको दिनको एक्टिभिटी हुन्छ। अहिले हामी रुममै छौँ, बेला बेला डक्टर भिजिट गरिरहनु पर्ने हुन्छ। अनि तल गाउँको हेल्थ सेन्टरमा बेला बेला बोलाउँदैछ, हामी हेल्थ सेन्टरको लागि झर्छौँ। अनि हाम्रो गाउँको बाटो एकदम अप्ठ्यारो भएकोले गर्दा हामीलाई लङ डिस्टेन्स ट्राभल गर्नु, उसलाई स्पेसली होइन, हाम्रो ममलाई
साह्रो पर्छ
उसलाई साह्रो पर्छ।
अलिक बाटो गाल्दाङ छ नि त, त्यो भएर हौ
अहिले चाहिँ लगभग हामी सेकेन्ड ट्राइमेस्टर अलमोस्ट सकिनु आँटेको छ। अब थर्ड ट्राइमेस्टर हुन्छ हाम्रो, स्टार्ट हुन्छ। एभ्री 3 मन्थको पिरियडलाई 1 ट्राइमेस्टर गनिन्छ। सो 6 मन्थको हाराहारीमा छौँ, त्यसकै टाइमिङमा छौँ भनौँ न। प्रभुलाई फर्स्टको ट्राइमेस्टरमा चाहिँ अलिकति प्रब्लम भयो।
गाह्रो भयो।
फर्स्टको 2 to 3 month चाहिँ अलिकति उसलाई टफ भयो। त्यहाँदेखिको अहिलेको सेकेन्ड ट्राइमेस्टरमा नर्मलै छ, उसले मजाले काम कुरा पनि गर्दैछ, खाँदैछ खानेकुराहरू होइन।
फर्स्टमा चाहिँ साह्रो पर्दो रहेछ।
सो अब हाम्रो थर्ड ट्राइमेस्टर स्टार्ट हुँदाखेरि 7 महिनादेखि उता कस्तो खालके उसलाई अनुभव हुन्छ त्यो कुराहरू हामी सेयर गर्छौँ। अहिले चाहिँ मोटामोटी ओके छ है, ओके छ ल, ठिकै छ ल।
ठिकै छ अहिले त। अहिले त खानेकुरा मजाले रुच्छ, भक्कु चाहिन्छ।
यसको अलिकति फेसियल स्ट्रक्चर अलिकति चेन्ज भएको छ, मोटी मोटी खालके भएको छ, आमा आमा खालके देख्ने भएको छ पहिलाको हेरी चाहिँ। ल
त घटेको थिएँ है म दसैँतिर पुरा।
त्यति बेला चाहिँ घटेको थियो हो।
हाम्रो दसैँको भिडियो हेर्नुहोस् कि म त्यसमा मेरो अनुहारमा लाग्दो लाग्छ घटेर, त्यति बेला थाहै त थिएन, आइडिया थिएन है।
त्यो पछि आएर रुममा आएर हामीलाई अन्दाज भएको नि त है।
हामीले चाहिँ मलाई यताउति लागेको भनेर यताउति गरेर ठिक्क पानीहरू खाएर अर्कै पो रहेछ।
अर्कै रहेछ, कस्तो अर्कै चाहिँ
हजुर, आमा पो भएको रहेछ।
यताउति होइन रहेछ है।
तर थाहा नभएर जसले पनि फर्स्टमा त यताउति गराउँछ, तर थाहा नभएर बिमार हुन्छ नि त पुरा।
यताउति होइन रहेछ, डाइरेक्ट रहेछ सिधै।
डाइरेक्ट आमा पो रहेछ है।
ल ल अब चिया खाने अनि दिनको हाम्रो एक्टिभिटीहरू हुन्छ, त्यो कुराहरू देखाउँछु गाइज। सो हेर्दै गर्नुहोस्, तपाईँहरूले मन पराइदिइराख्नु भएको छ हाम्रो स्पेसली फ्यामिली भ्लग छ अहिले त, किनभने म बाहिर घुम्नु डुल्नु जानु पाइरहेको छुइनँ, अब उसको गार्ड बस्नै पऱ्यो। अनि अर्को कुरा स्कुटी छैन अहिलेसम्म मसँग, अब अलिक पछि सबै नयाँ आउँछ होइन। हो बाटोहरू त बनिँदैछ, हाम्रो पनि गाउँको बाटो बनिन्छ अरे, तर अब कहिले बनिन्छ, अब पास भएको एक साल, 1.5 साल, 2 साल कति बाद बनिन्छ, अब त्यस्तो आइडिया छैन। त्यस्तो छ, यसरी चलिरहेको छ। सो हेर्दै गर्नु होला गाइस, अब एकछिनमा भेटौँ ल। हामी हेर्नु नि, चिया त सेलाइहाल्छ नि एकछिन बोल्दा नि। मिठो भयो देखियो।
मिठो चिया,
बिस्किट बेगर चाहिँ उसले सक्दैन अरे नि त आजकल फेरि है।
मलाई बिस्कुट चाहिन्छ चाहिन्छ बिहान बेलुका, त्यो पनि एक लाइन पो चाहिन्छ, एक लाइन डल्लै चाहिन्छ है मलाई।
त्यो पनि कसले पो अरे, नानीले पो मागेको अरे त फेरि।
मैले मागेको होइन, सबै नानीले मागेको,
नानीले खान्छु भनेको है।
नानीले खान्छु भनेको यो मेरो बहाना।
नानीले खान्छु भनेको, उसको हेर्नु न पछाडि नानीको नक्सा।
म चपानीले नानीले खाने।
यो हेर्छ बहिनीको नानी हो।
अलिक पुरा मोटी छु है, मोटी छु है,
देख्दैछौ।
देख्दैछु त्यो।
अब त अलिकति भए पनि त्यो उयो भइहाल्छ नि त, चेन्जेस आउँछ नि त,
अहिले खानाहरू पनि रुच्छ नि त, त्यो भएर।
वेट पनि गेन गर्छ, अब त्यो चाहिँ मेन्टेन गर्नु पऱ्यो।
काम चाहिँ तर गर्छ उसले, घरको कामहरू गर्दैछ, लाइट वर्क गर्छ, सामानहरू ओसार्नु चाहिँ दिँदिनँ, उचाल्नु चाहिँ दिँदिनँ हो।
दिउँसो एक्लै भए पनि ओह्राधुर गर्छु, घामहरू ताप्छु, सुतिछु रातिमा है।
ल आज पनि त्यस्तै कामहरू हुन्छ हाम्रो।
3 बजीदेखि चाहिँ
ल हेर्दै गर्नुहोस् गाइस।
लु म चाहिँ अहिले उठेर ओछ्यानहरू पट्याइसकेँ, मिलाइसकेँ, ए सिनिक्कै सिनिक्कै पारिसकेँ। अन्त यहाँ चाहिँ मलाई दादाले पानी तताइदिइरहनु भएको छ। अस्तिको हप्ता पनि नुहाउनु पाएन नि त कि, अन्त भोलि चाहिँ मेरो डक्टर भिजिट छ, जानुपर्छ, त्यो भएर चाहिँ आज चाहिँ नुहाइधुवाइ गरेर भोलि फ्रेस भएर जाउँ भन्दैछु डक्टर भिजिट। यहाँनिर चाहिँ दिन अम्बो दिन नै बिग्रिरहेको छ। यहाँनिर चाहिँ मेरो दादाले, मेरो बुढाले भाँडा धुनु हुँदैछ, मलाई सघाउनुहुन्छ।
आइस हिउँ हुनु खालि बाँकी रहेछ, पानी चाहिँ आउनु,
यो चाहिँ बेलुकाको के भन्छ, बेलुकाको शीतले भिजेको भयो यो चाहिँ दादा।
पानी परेको थिएछ हौ अलिअलि।
पानी परेको थिएछ ए हो, भाँडा धुनु हुँदैछ,
कहाँ थिराउँदैछ पानी।
ठिराउने छ है।
धेरै बाद महसुस गरेँ मैले थिराएको, पानी थिराएको। हिउँभन्दा अलिकति खालि तातो छ यो पानी।
यहाँ तलनिर चाहिँ लामा पनि पर्दो रहेछ हो। अन्त के भन्छ, पूजा लगाएको रहेछ नि त, लामा पनि पराउँदैछ हो।
पूजा लगाएको रहेछ हौ।
अन्त के बाहुन पनि पराउनु हुँदो रहेछ, दुइटै पूजा लगाएको रहेछ हौ, दुइटै पर्ने है। कहाँ हजुर?
अस्ति गयौँ नि हामी यो हल आउँदै हो।
ए हलमा पो हो। अम्बो यहाँको हल चाहिँ, यहाँ लुमथाङको हल चाहिँ सेट्टी छ, मलाई मन परेको सबभन्दा लुमथाङकै मन पऱ्यो।
अस्ति सरस्वती पूजा गएको थियो नि।
सरस्वती पूजामा गएको हल है, दामी। यो अन्त हाम्रो हेर्नुहोस् त जाम हुन्छ यहाँ चिसोले घाम लागेको भए यो नि क्लियर हुन्थ्यो होइन, ग्रिन यो भए भएर। आजकल चाहिँ मेरो बुढाले सबै काम गर्नुहुन्छ है,
सिक्दैछु अब
पकाउनु पनि हुन्छ, चियाहरू पनि बनाएर दिनुहुन्छ हो। आज पनि चिया मिठो बनाउनु भएको थियो।
पकाउनु पनि सिक्दैछु।
अस्ति मलाई मोमो देसी बनाइकन पनि खिलायो मलाई त्यो अन्त मलाई जे जे चाहिँ खानु मन लाग्यो त्यो सबै नानीले माया गऱ्यो नि त कि, त्यसो भन्दै माग्छु नि त कि, सबै ल्याइदिनु चाहिँ हुन्छ, बनाइदिनु हुन्छ, ल्याइदिनु हुन्छ
त्यो पनि नानीले मागेको त है। तर अलिक तातो हुँदै आयो नुहाउने बेलामा त है।
नि।
मैले
आज नुहाउनै पर्छ, हाम्रोमा पानी फेरि सबैमै डिपोजिट भइरहेको छ, सबैमा पानी छ हो। मैले पानी चलाउँदिनँ नि त त्यति,
नुहाइदिएको आजकल उसले पानी कम्ती खेलाउने भएको छ नि फेरि।
म लुगा पनि धुँदिनँ, नुहाइधुवाइ पनि त्यति गर्दिनँ नि त कि। अन्त आज चाहिँ जसरी नुहाउनै पर्छ, दिन यत्तिको भए पनि। अन्त यो ट्याङ्की पनि खाली गर्नुपर्छ, लुगाहरू धोएर, भाँडा धोएर, नुहाइधुवाइ गरेर। बिमारै हुँदा गऱ्यो भने पनि काफी छ नि दादा, मतलब आफूले सकेन भने है काम चाहिँ।
भाँडा त प्रो धोइदिन्छु नि फेरि, ड्राइभिङ चाहिँ प्रो छ नि मेरो।
भाँडा त सेट्टी धुन्छ, भाँडाहरू चाहिँ फेरि केटाहरूले सफा धुन्छ है,
यत्तिको स्किल त छ, अस्ट्रेलिया जाने स्किल त छ मेरो। यसले चाहिँ आँखा बिग्रिन्छ मेरो यो रातोले चाहिँ,
नधुनु न अन्त।
हेर्नै सक्दैन यो चाहिँ।
लैजाउँ अब अटेन भने चाहिँ त्यहाँ माथि पिङमा हाल्नु न ल। काम पनि एकैछिनमा सक्छ यहाँनिर त, जस्तो उठ्यो त्यस्तै काम सक्छ। यो चाहिँ मेरो बेलुकाको भाँडा हो नि त, हिजो पनि जाडो थियो र चाहिँ धुइनँ नि त, बेलुका नभए सधैँ धोइरहेको छु कि भाँडा। यहाँ मेरो पानी रेडी हुँदैछ। ल अहिले चाहिँ सकेछ, दादाले भाँडाकुँडा धोएर हो साफसुग्घर गर्नुहुँदैछ। दिन पनि उक्रिँदैछ हौ, अहिले के भयो उज्यालो भयो है।
नुहाइधुवाइ गर्नुपर्छ।
अब नुहाइधुवाइ गर्नुपर्छ, आज नुहाउनै पर्छ नि त, हाम्रो पानी सबैमा छ नि त।
भयो होइन समस्या नि यतिको ठिकै
भयो ठिकै छ त्यतिको, सबै मैले गएर सिकिसकेको छ।
तिमीले गर्ने काम सबै सिकेको छु।
अनि सिकाइरहनु पर्दैन है, मैले जसो जसो गरेँ त्यसै त्यसै गर्नुहुन्छ।
यहाँ चाहिँ कुखुराले खान्छ नि त यो ल,
त्यो कहिले खान्छ अहिले फेरि हेर्नु बगी पनि हाल्छ, पानी आउँछ नि त यहाँ माथि, यहाँ लाग्यो भने चाहिँ सुक्खा हुन्छ कि, भाँडो धोयो पनि यहाँ त सुक्खा त सुक्खा नै हुन्छ। राति पानी परेर पो त खासमा त्यतिको चिसो भएको, नभए यत्तिकै फुक्क हुन्छ।
बर्खामा त चिसो हुन्छ। अब चाहिँ
गर्नै पऱ्यो, हाम्रो पानी फुल छ नि त सबैमा कि।
पहिला खाइहाल्नुपर्छ।
अन्त अब अलिअलि खानुपर्छ।
के खाने, के माग्दैछ नानीले?
बेलुकाको मेरो के भन्दैछ है, बेलुकाको मेरो यो छ मासु भात छ, बेलुकाको मेरो मासु भात छ, त्यही खाने हो अब।
फाक्सा फाक्सा माग्दैछ
मेरो फाक्सा आउँदैछ, फाक्सा।
नानीले।
यहाँनिर चाहिँ अलिक तताएर देखाउँछु अहिले।
ल ल
ल धन्यवाद भाँडा धोइदिनु भएकोमा।
ल thank you, तपाईँले जस्तो पनि बनाएको धन्यवाद।
सनक सिनिक पारेँ सानो यो ओछ्यान चाहिँ मैले बनाएँ।
पानी तातेको छैन है।
पानी अलिक तातिँदैछ। आज हाम्रो नुहाएर लुगा धुने मात्रै काम छ, सबै सकिहाल्छ। तर यहाँ काम हुँदैन त्यति है, हुन त घाम लागिदिएको भए चाहिँ राम्रो हुने थियो कि, तर पनि त्यो खालि उज्यालो भयो। अघि त अन्धकार थियो, अहिले चाहिँ उज्यालो भएको छ। हुन्छ, यहाँनिर चाहिँ हाम्रो बेबी। लाज लाग्यो।